सुजाता कोइरालालाई 50 लाख दियो। आज पत्रिकामा पढ्नुभयो तपाईहरुले। 3 करोड रुपियाँ आर्थिक सहायताका नाममा बाँडियो। तपाईहरुलाई थाहा छ, करिब 1.75 वर्ष अगाडि भैँचालो गयो। तमाम नेपाली जनता अहिले पनि पालमै छन्। रानी पोखरीमा पानी सुको, राष्ट्रपतिले उद्घाटन गर्नुभयो, शिलान्यास गर्नुभयो, हेरेका हेरै छ रानी पोखरी। तर सुजाता कोइरालाई 50 लाख दिनु पर्यो, 2 अरब बाँड्नु पर्यो। यो सरकारलाई राष्ट्रको ढिकुटी तपाई हामीहरूले कर र भाडा बुझाएको पैसा दिने अधिकार छ कि छैन? यसमा अलिकति म चर्चा गर्छु। अर्को चर्चा गर्छु, अब संविधान संशोधन हुँदैछ, के का लागि, किन संविधान संशोधन हुँदैछ त्यसको पनि चर्चा गर्छु। र अर्को एउटा चर्चा गर्छु, राप्रपा नेपाल र राप्रपा मिले, दुईटा सुकेका रुख एउटा भए, त्यो किन भयो त्यो पनि चर्चा गर्छु। त्योभन्दा अगाडि तपाईहरुलाई म एउटा सूचना दिन्छु। पर्सि 15 गते बुधबार नेपाली काङ्ग्रेसको एउटा समूहले नेपालमा हिन्दू राष्ट्र कायम गर्ने अभियान अन्तर्गत राजकीय प्रज्ञा प्रतिष्ठानमा 11:30 बजे एउटा कार्यक्रम आयोजना गर्दैछ। त्यो कार्यक्रममा मलाई पनि बोलाएको छ, म पनि सहभागी हुन जान्छु। त्यसैले त्यसमा तपाईहरू सहभागी भइदिनका लागि पहिलो अनुरोध गर्छु। हिन्दू राष्ट्र नेपाली काङ्ग्रेसभित्र पनि एउटा ग्रुप छ। नेपाली काङ्ग्रेसमा दुईटा कथा छन्, जेपी काङ्ग्रेस कि बीपी काङ्ग्रेस भन्छ, गिरिजा काङ्ग्रेस कि बीपी विश्वेश्वर प्रसाद कोइराला काङ्ग्रेस। त्यो कार्यक्रम चाहिँ विश्वेश्वर प्रसाद कोइराला काङ्ग्रेसको कार्यक्रम हो। त्यसैले त्यसमा सहभागी भइदिन अनुरोध गर्छु। सुजाता कोइरालालाई 50 लाख, योभन्दा अगाडिका राष्ट्रपति भैँसी गोठालो भन्थे आफूलाई, तिनलाई 80 लाख। अहिलेका योभन्दा अगाडिका प्रधानमन्त्री किडनीका बिरामी खड्ग ओली 95 करोड, तपाईहरुलाई थाहा होला। त्योभन्दा अगाडि अर्का दीर्घरोगी थिए सुशील कोइराला, 5 अरब खर्च भएको छ सुशील कोइरालालाई। राष्ट्रपति उनको हिसाब पछि खोजौँला, उनी पनि उसका क्यान्सरकी बिरामी हुन्। नेपाली जनताको ट्याक्स यी रोगी र भोगी नेतालाई मात्रै दिनलाई आएको होइन। नेपालमा लोकतन्त्र र प्रजातन्त्र यिनै रोगी र भोगी नेताका लागि औषधि उपचार गर्न आएको होइन। तपाईलाई थाहा छ, सुजाताको हदबन्दीभन्दा बढीको कारबाही सुनसरीमा चल्दैछ। उनले हदबन्दीभन्दा बढी जग्गा राखिन्, त्यो जग्गा जफत हुनुपर्छ भनेर त्यही हदबन्दीभन्दा बढी जग्गा राख्ने मान्छेलाई 50 लाख दिनुपर्ने के आवश्यक पर्यो? यसको पछाडिको कथा भन्छु। मलेसियामा नक्कली सर्टिफिकेट बनाइदिँदो रहेछ। यहाँ पनि छ चलन, बिरामी नभएका मान्छेलाई कहीँ पेस गर्नु पर्यो भने बिरामी भएको प्रमाणपत्र बनाइदिन्छ। मलेसिया गएर उनलाई क्यान्सर लागेको होइन, नक्कली प्रमाणपत्र बनाएर पैसा लिनका लागि एउटा प्रमाण बनाइयो। त्यस्तो प्रमाण सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश रामकुमार शाहले पनि 80-85 लाख रुपियाँ लिएका छन् टाउको अपरेसन गरेको भनेर नक्कली प्रमाणपत्रको आधारमा। अब भन्नुहोस्, फेरि 3 करोड बाँडियो। अहिलेसम्म औषधि उपचारको नाममा बाँडेको पैसा, आर्थिक सहायताका नाममा बाँडेको पैसा जम्मै हामी असुल गर्छौँ। हिसाब छ, मन्त्री परिषदमा बसेका छ, कम्प्युटरमा राखेका छ। त्यो पैसा कहाँ खर्च हुन्छ थाहा छ? गरिबीका मुनि बसेका नेपाली जनताको पैसा आर्थिक उसमा उपार्जनमा खर्च हुन्छ। त्यसैले म अनुरोध गर्छु नेपाली जनतालाई, हाम्रो ढिकुटी यिनीहरूको बाउको बिर्ता होइन। यिनीहरूले तलब खाएका छन्, भत्ता खाएका छन्। त्यसैले यसरी मन लागेका मान्छेका नाममा बिरामी भए आफ्नो पैतृक सम्पत्ति ल्याऊ, यो जो तलब भत्ता खाएको छ त्यो तलब भत्ता ल्याऊ, होइन भने जम्मै नेपाली जनतालाई बाँड। भूकम्प पीडितलाई 50,000 दिन नसक्ने सरकार सुजाता कोइरालालाई 50 लाख दिन्छ, रामभरणलाई 80 लाख दिन्छ। त्यसैले म अनुरोध गर्छु, अब आइन्दा औषधि उपचारका नाममा पैसा खर्च गर्ने, औषधि उपचार गर्नुपर्छ भने राम्रो प्रविधि नेपालमा सिकाऊ, पैसा खर्च गरेर राम्रा राम्रा डाक्टर सिकाऊ, त्यो गर्दैनन्। नेपालमा उपचार गरौँ भने पैसा लिन पाइँदैन। पैसाका लागि यिनीहरू विदेशमा जान्छन् र पैसा खान्छन्। त्यसैले सुजाता, तिमी नेपालमा प्रजातन्त्रका लागि लडेकी हौ भने पैसा फिर्ता गर। तिम्रो उद्देश्य प्रजातन्त्रका लागि होइन। मेरा हातमा आयो भने म सुजाता कोइरालाको नागरिकता खोज्छु। नेपालको कानुन अनुसार विदेशी लोग्नेसँग बिहे गरेको आइमाई मान्छेले नेपालको नागरिकता लिन पाउँदैन। तिमीलाई लोग्ने चाहिँ विदेशी चाहिने, नेपालको राजनीतिबाट पैसा खानु चाहिँ नेपालमा चाहिने, यो हुन सक्दैन। नेपालमा राजनीति गर्नु छ, नेपालको पैसा खानु छ भने तिमी नेपालीसँग बिहे गर। त्यति मात्रै होइन, छोरीलाई पनि विदेशी बिहे गरे। के छ विदेशीको? यसको पछाडिको कारण के हो थाहा छैन मलाई, उहाँहरूलाई नै थाहा होला। नेपाली किन मन नपर्ने, विदेशी मात्रै मनपर्ने, त्यसमा पनि मुसलमान। थाहा छ तपाईँलाई। अर्को म चर्चा गर्छु, संसदको तलब भत्ता। करिब अहिले 1 लाख रुपियाँ संसदको तलब छ। यी किन आएका रहेछन् थाहा छ तपाईँलाई? पैसा कमाउन। भोलि यो जागिर गएपछि फेरि तलब भत्ता लिन पाउँदैनन्। तपाईँलाई थाहा छ, नेपालमा शहीद भएकाले पैसा लिन्छ, जेल बसेको हिसाब गरेर लिन्छ। त्यसैले यिनी नेपाली जनताका लागि, प्रजातन्त्रका लागि लडेका होइन रहेछन्। यिनीहरू त पैसाका लागि लडेका, पैसाका पिशाच रहेछन्। त्यसैले अरू जम्मै काम छोडेर के गरे? संसदको तलब भत्ता आए। आफ्नो संसारमा धेरै देश छ, आफ्नो सुविधा आफैले बढाउन पाइँदैन, अर्को कार्यकालका लागि बढाइन्छ। अहिलेको संसद छ भने अर्कोचोटिका संसदका लागि तलब भत्ता बढाइन्छ। एउटा नेपालीमा उखान छ, आफ्नो हात जगन्नाथ भन्छ। औषधि उपचार यिनीहरू नै खाने, आर्थिक सहायता यिनीहरू नै लिने, त्यसपछि तलब भत्ता बढाउने। यी 601 हात्तीको जरुरी छैन, यी सेता हात्ती। अब कुनै पनि दिन हामी बानेश्वरबाट यिनीहरूलाई निकालेर सडकमा पाउ पछार्ने भन्छ तपाईँलाई, पाउ पछारे पछारे जसरी पछार्नुपर्छ। अर्को म कुरो गर्छु, संविधानको संशोधन। आज संविधान संशोधनको प्रस्ताव पेश हुँदैछ। तपाईँहरूलाई थाहा छ, हामी केटाकेटीमा गाउँ खाने कथा भन्थ्यौँ। एउटा मान्छेलाई एउटा कुरो सोधो, त्यसले उत्तर आएन भने गाउँ दे भन्थ्यो। अहिले हाम्रा नेता गाउँ खाने कथामा छन्। कसैलाई नवलपरासी चाहियो, कसैलाई कैलाली चाहियो,